गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ।
श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म सर्वेश्वर भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै भगवान यज्ञवराहका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवार रत्न पूर्वाचार्य स्वाचार्य परमाचार्य समस्त भागवत वृन्दका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै आउनुहोस्। जो हाम्रो चल्दै आइरहेको यो श्रीमद्भागवतको एकादश स्कन्धको अनुसन्धान, संक्षिप्त अनुसन्धानमा हामी प्रवेश गरौँ र आजको अध्याय 22वां अध्याय आरम्भ हुँदैछ र यो 22 अध्यायमा बडा राम्रो समन्वयहरू भगवानले गर्नुभएको छ। उद्धवजीका मनमा उठेका प्रश्न र त्यो प्रश्नको समाधानहरू राम्ररी गरिदिनु भएको छ भगवानले। जुन धर्मको विषयमा अहिले हालसालै अब हामी यहाँ नेपालको यो जुन भूभागमा सुनसरी जिल्लामा बसेका बेलामा अहिले यही ठाउँमा पनि धार्मिक एक प्रकारको विवाद सृजना भएको छ। समुदाय समुदाय बिचमा एक प्रकारको हिंसात्मक विवाद बढिरहेको छ, त्यो अवस्था छ। र ती यस्तै यस्तै अवस्थासँग मेल खाने आजको यो अध्याय पनि छ। किन यस्तो अवस्था आउँछ धर्ममा, यो विवाद किन आउँछ, ऋषिहरूकै मतहरू एक आपसमा किन बाज्दछन्? एउटा ऋषिले एक पक्ष एउटा सिद्धान्त दिन्छ, अर्काले अर्को सिद्धान्त प्रतिपादन गर्छ। एउटाले तत्त्व यतिवटा भनेको छ भने अर्कोले त्यो खण्डन गरेर त्यतिवटा होइन यतिवटा तत्त्व, अनि फेरि अर्कोले त्यसलाई पनि खण्डन गरेर यसरी शास्त्रमै वाद विवादहरू छन्। ऋषिहरूको विचारधारा बाजेको छ। तत्त्व निर्णयहरूका कुरामा पनि कति कुरामा विवादित छन्। र यस्तो अवस्थामा व्यक्तिले त्यो परम शान्तिलाई कसरी प्राप्त गर्छ? त्यो वाद विवादबाट माथि उठ्नुपर्ने हो। समाज त्यो अल्झेर नबस्नुपर्ने। त शास्त्रमा ऋषिहरूकै कुरा यसरी बाजेका छन् र समाजमा समुदाय समुदाय, सम्प्रदाय सम्प्रदाय, पन्थ पन्थमा जो द्वेष भावना छ, एक अर्काप्रतिको यो द्वेषले, हृदयको जो जलनले त्यो व्यक्तिले त्यो परम शान्तिलाई, परमानन्द तत्त्वलाई के प्राप्त गर्छ? किन यस्तो भइरहेको छ भन्ने जो तपाईँ हामी सबैका हृदयमा उठ्ने जो प्रश्न हो। धर्मले त व्यक्तिलाई जोड्नु पर्ने हो, धर्मले व्यक्तिलाई अलग किन गर्यो? समाजलाई अलग गर्ने धर्म हुन्छ र भन्ने पनि कतिको यो आक्षेप हुन्छ। धर्म भनेको त समाजको हितका लागि हुन्छ, व्यक्तित्वको हितका लागि हुन्छ, लोकको हितका लागि हुन्छ, प्राणीहरूको हितका लागि हुन्छ। के धर्मले पनि जुधाउँदछ, लडाउँदछ, सङ्कुचित पार्दछ र हिंसात्मक भावनालाई उकास्दछ भन्ने आदि इत्यादि यी प्रश्नहरू स्वाभाविक रूपमा अहिलेको परिस्थितिमा यी उठ्न सक्छन्। र वास्तवमा त्यो के कारणले त्यस्ता भावनाहरूको विकास हुन्छ र व्यक्ति सङ्कुचित हुन्छ र आफ्नो मूल धर्मबाट ऊ विचलित हुन्छ, विमुख हुन्छ, यिनीहरूको राम्रो समाधान गर्नुहुन्छ भगवान। महाभारत आदिमा पनि आएको छ, जुन हरेक व्यक्तिको आफ्नो आफ्नो कर्तव्य हुन्छ, व्यक्तिगत धर्म पनि हुन्छ, एउटा सामाजिक कर्तव्य हुन्छ, पारिवारिक हुन्छ, एउटा राष्ट्रव्यापी हुन्छ भने अर्को व्यक्तिगत पनि धर्म हुन्छ। आफ्नो नियममा बसेका, कोही ब्रह्मचर्यमा बसेका छन्, कोही वानप्रस्थमा छन्, कोही सन्यासमा छन्, कोही गृहस्थमा छन्। यो हिसाबले व्यक्तिको आफ्नो नितान्त आफ्नो मर्यादा, आफ्नो कर्तव्य, आफ्नो धर्म पनि हुन्छ। र जब हामीहरूले आफ्नो अनुकूल अर्कालाई बनाउन खोज्दछौँ, मैले जो गर्दैछु त्यसले पनि त्यस्तै गरोस् भन्ने जो भावना छ, यसले गर्दा मनमा द्वेषको उत्पत्ति हुन्छ। हाम्रो दृष्टि कस्तो छ भन्दा अहिले समाजको दृष्टि के कुरामा हामी मिल्दैनौँ। जस्तै अब हामी भित्र सूक्ष्म यो सनातन धर्मभित्रै हेर्दा पनि जो अन्य अन्य देवका उपासकहरू हुनुभयो, पाञ्चायन पूजने भनेर जो बताइन्छ, पञ्चदेव उपासक, त्यसमा भने अब जस्तो विष्णुलाई मान्ने वैष्णव, शिवलाई मान्ने शैव, जो एउटा एउटा धारा छ, त्यो धारामा हाम्रो जो मत ऐक्य हो, हामी कति कुरामा मिल्दछौँ, हाम्रो मत के के कुरामा एक छ, त्यतातिर हाम्रो दृष्टि जाँदैन। यो मदेखि यसले अलग के गर्दछ, यसमा र ममा भिन्नता के छ भनेर त्यो बिचको भिन्नताको मात्र हामी खोजी गर्दछौँ। यसमा नराम्रो के छ, मदेखि विपरीत यसले के गर्दैछ। तर तिनी साधना पद्धतिमा हामी कति कुरामा हाम्रो सिद्धान्त एक छ। जस्तो 100वटा एउटा बुँदा निकाल्ने हो भने एउटा वैष्णव र शैव बीच, मैले अरूतिर बाहिरतिर गइनँ, जो महजबहरूमा म गइनँ, मैले आफूभित्रैको घरको कुरा नै गर्नु उत्तम हुन्छ, सर्वोत्तम हुन्छ। त्यहाँ बाहिर भन्दा आफ्ना घरभित्रको कुरा गर्दा जस्तो एउटा शैव एउटा वैष्णव दुईजना भयो, एउटा शिवजीको भक्त छ, एउटा विष्णुको भक्त छ। अब त्यहाँ हामी कति कुरामा मिल्दैनौँ त्यो कुरो त सबैलाई थाहा हुन्छ, तर हामी हाम्रो सिद्धान्त कति कुरामा एक छ, मत ऐक्य हामी कति कुरामा छौँ। हामी वेदलाई मान्ने, हामी शास्त्रलाई मान्ने, हामी षोडश संस्कार मान्ने, हामी गाई मान्ने, हामी पिपल मान्ने, हामी तुलसी मान्ने, गायत्री मन्त्र मान्ने, यी सबै अक्षरशः पालन गर्ने हाम्रो जो मत ऐक्य हो, हाम्रो जो व्यवहारिक जीवनको जो दिनचर्या छ त्यसमा त हामी धेरै 90% 95% हाम्रो एउटै छ बुँदाहरू, मत ऐक्य छ। तर हामी के हेर्छौँ भन्दा हामी के कुरामा चाहिँ मिल्दैनौँ, यो मदेखि विपरीत यो के भयो, यो मदेखि अलग्गै छ भनेर हामी त्यो बाहिरी रूपमा केही सिद्धान्तमा भएका सूक्ष्म सिद्धान्ततिर पनि जाँदैनौँ। हाम्रो बाहिरी वेशभूषालाई हेरेर बिल्कुल एक प्रकारको जलन उत्पन्न हुन्छ उनीहरूको हामीप्रति, हाम्रो उनीहरूको प्रति। र सामान्य रूपमा अब यसरी पञ्चदेव उपासना त भयो, वैष्णव सम्प्रदाय चतुसम्प्रदायभित्र पनि कति कुरामा हाम्रो एकै मत छ। हरेक कुरा भगवानको आराधना पद्धति आदिमा कति एकै कुरा हुँदा हुँदै पनि हाम्रो त्यो एक दुईवटा पोइन्टमा त्यो सूक्ष्म वैचारिक भिन्नता छ र केही व्यवहारिक एक दुईवटा भिन्नतालाई हेरेर हामी त्यो जलन हाम्रो हृदयमा रहिरहेको हुन्छ। हामी कति पोइन्टमा मिल्छौँ त्यतातिर कसैको ध्यानै जाँदैन, यो दुर्भाग्य हो। हाम्रो के कुरामा विचार मिल्दैन हामी त्यहीँ अडिएर बस्छौँ, ए त्यो बिल्कुल होइन, अलग्गै अलग्गै भनेर। दुईटा पोइन्ट अलग भयो भन्दैमा 98वटा पोइन्ट त हाम्रो मिलेको हुन्छ, तर हामी त्यतातिर हाम्रो दृष्टि जाँदैन। त व्यक्तिगत रूपमा हामी आफ्नो अनुकूल बनाउन खोज्दछौँ, त्यसले गर्दा पनि यो ठुलो विवाद आएको छ र विविधतालाई हामीले स्वीकार्न पनि सकेका छैन। जो विविधता छ यो संस्कार संस्कृति हो, त्यसलाई हामीहरूले खुला रूपमा स्वीकार्न सकेका छैनौँ। त्यही भएर पनि हाम्रो मत ऐक्य भनेर त्यो सद्भाव, मत ऐक्य त आफ्नो आफ्नो मत छँदैछ, तर त्यो मत जो जुन जुन पोइन्टमा हामी मिल्दछौँ त्यसमा त हामी एकता एकबद्ध हुनुपर्ने, त हामी त एकबद्ध पनि हुन सकेका छैनौँ, एउटा स्ट्यान्डमा हामी उभिन सकेका छैनौँ। हामी सनातन धर्मावलम्बी भनेर जो भन्दछौँ, हामी एक ठाउँमा उभिन नसकेको कारणले नै गर्दा यो चारैतिरबाट प्रहार हुँदैछ। किनभने यिनीहरू उभिँदैनन् एक ठाउँमा, एक ठाउँमा नउभिएपछि प्रहार त हुने भइहाल्यो, कमजोर हुन्छ। त्यही भएर यो सबभन्दा ठुलो हानि इतिहासलाई पल्टाएर हेर्दाखेरि इतिहासमा पनि धर्ममा किन यति धेरै ठुलो हानि भयो भन्दा यही हाम्रो सङ्कुचित सोचले गर्दा नै हो। हामी जहाँ विरोध छ हामी त्यही विरोधमा अल्झेर बसिरहन्छौँ, हामी जहाँ हामी एक छौँ त्यतातिर फर्किँदैन। ती पोइन्टहरूमा हामी हेरेर एक ठाउँमा हामी उभिन नसकेकै कारणले सनातन धर्ममा ठुलो ठुलो हानि, विवाद, विष्णु श्रेष्ठ कि शिव श्रेष्ठ कि गणेश श्रेष्ठ कि भन्ने ती विवाद, त्यो विवाद त छँदैछ। त्यस पछाडि हामीभित्रै, त्यस पछाडि वैष्णवभित्र, वैष्णवताभित्र पनि कोही रामका उपासक, कोही कृष्णका उपासक, नारायणका उपासक, आफूलाई आफूलाई श्रेष्ठ मानेर अरूलाई निकृष्ट मान्ने जो प्रवृत्तिले गर्दा नै त यो सनातन धर्ममा ऐतिहासिक रूपमा यति ठुलो हानि भयो। अन्य धर्मावलम्बीहरूले हामीहरूलाई चारैतिरबाट गाँजेका छन्। धर्म परिवर्तनहरू बढ्दो रूपमा छ। किन भन्दा यसको सबैभन्दा दोष यो कार्य अगाडि बढ्नुमा कसको हात छ भन्दा हाम्रै नै हात छ। हामी एक हुन सकेका छैनौँ। एक हुने पोइन्टमा त हामी एक हुनु पर्दछ। हामीमा एकता छैन। मिल्ने मिल्ने बुँदाहरूमा पनि हामी एकजुट भएर उभिन सकेका छैनौँ। त्यही भएर यो विवाद आइरहेको छ, शान्ति छैन मनमा, समता छैन, समभाव आउन सकेको छैन, शान्ति पनि छैन, जसले गर्दा यो जीवको साँच्चै हित हुन्छ। यस्तो अशान्त अन्तःकरण लिएर बस्दा यो जीवको के कल्याण हुन्छ भन्ने उद्धवजीको मनमा ठुलो यहाँ प्रश्न उठेको छ। र अहिले यो आरम्भदेखि नै ऋषिहरूकै पालादेखि तत्त्वहरूमा भेद गर्नुभएको छ, अलग अलग, कसैले धेरै कसैले थोरै तत्त्वको निरूपण गर्नुभएको छ। तत्त्वहरूमा विवाद र जुन यो अवस्था अनुसार हामीहरूले धर्मको सूक्ष्म परिवर्तनलाई थाहा नपाउँदा पनि यो विवाद हुन सक्छ। अवस्था अनुसार पनि धर्मको कहिलेकाहीँ परिवर्तन हुन्छ। देश काल अवस्था अनुसार हाम्रा जो आचार नियमहरू, हाम्रा व्यवहारहरू, हाम्रा कर्तव्यहरूलाई हामीहरूले काहीँ बढाएर काहीँ घटाएर पनि त्यसलाई सम्पादन गर्ने शास्त्रमा ती छुटहरू छन् देशकाल परिस्थितिलाई हेरेर। तर त्यतातिर पनि हाम्रो दृष्टि जाँदैन, आफूले गरे जस्तै नै हुनुपर्छ भन्ने हाम्रो यो दुराग्रह एक प्रकारको मनमा बसेको हुँदा यो अशान्त जुन दुराग्रहले शान्ति दिन सक्दैन। र धर्म पनि यो सापेक्ष धर्म र अधर्मको जुन विलक्षण निर्णय शास्त्रमा आउँछ, केलाई धर्म भनिन्छ केलाई अधर्म भनिन्छ, वास्तवमा हाम्रो बुद्धिले थाहा पाउन सक्दैन। धर्म र अधर्मको यस्तो सूक्ष्म गति हुन्छ। चोरी गर्नु अधर्म हो, अस्तेय अधर्म हो, तर आफ्नो स्वार्थ नराखिकन कोही भोकले मर्न आँटेको व्यक्तिको प्राण बचाउनका लागि कसैले चोरी गरेर त्यो व्यक्तिको प्राण बचाउँछ भने त्यहाँ उसको स्वार्थ हुनु हुँदैन, उसले त्यहाँ एक दानो पनि खानु हुँदैन। चोरी गरेर जो ल्याएको छ उसले एउटा दानो पनि उसले आफ्नो उपयोगमा ल्याएन, उसको स्वार्थ छैन र एउटा मर्न आँटेको व्यक्तिको प्राण बचायो भने त्यो धर्म हुन्छ भनेर छ। त्यसलाई आपद धर्म भनेर शास्त्रमा बताइन्छ। त्यो धर्म भनेर सर्वमान्य त्यो धर्म होइन चोरी गर्नु, तर चोरी गर्नु पनि कहिलेकाहीँ आपद धर्म हुन्छ। आफ्नो स्वार्थलाई परित्याग गरेर अर्काको हितका लागि चोरी गरेर पानी पिलाएर खाना भोजन गराएर यदि उसको प्राण रक्षा गर्दछ कुनै व्यक्तिले भने त्यो व्यक्तिले भगवानका नजरमा धर्म गरो। कस्तो धर्म भन्दा आपद धर्म, आपत्तिकालको धर्मका रूपमा भगवानले राम्रो मान्नुहुन्छ। अब सामान्य व्यक्तिले चोरी गर्यो भने अधर्म हो, चोरी गर्नु पाप हो, तर विशेष अवस्थामा चोरी गर्नु पुण्य भयो उसका लागि। यसरी आपद धर्महरू शास्त्रमा बताइएको छ। वास्तवमा धर्म के हो, धर्मको जो सूक्ष्म गति हो, त्यो सूक्ष्म गतिलाई हामीहरूले जान्न सक्दैनौँ, हाम्रो मस्तिष्कले निर्णय गर्न सक्दैन। देश काल परिस्थिति अनुसार जो धर्मको परिभाषा हो, आपत्तिका बेलामा धर्मको परिभाषै परिवर्तन हुन्छ। अब त्यहाँ शास्त्रले के भनेको छ, हुन्छ हुँदैन, त्यतातिर व्यक्ति जाँदैन, त्यतिखेर तत्काल निर्णय गर्नुपर्ने हुन्छ। यस्ता शास्त्रमा धेरै दृष्टान्तहरू आएका छन्। कहीँ कहीँ हिंसा पनि धर्म हुन्छ, हजुरहरूले त्यो विचार पनि गर्नुभएको होला। कहिलेकाहीँ हिंसा पनि धर्म हुन्छ, त हामीहरूले जानेका हुँदैनौँ। एउटै अवस्थामा एउटा चिज धर्म, त्यही अवस्थामा अर्को त्यही चिज अधर्म पनि हामीहरूले जीवनमा देखेका छौँ, अनुभव गरेका छौँ। र धर्म अधर्म दुईटै नहुने अवस्था पनि देखेका छौँ हामी। प्रगाढ निद्रामा न धर्म हुन्छ न अधर्म हुन्छ, त्यतिखेर सबै हाम्रो अहङ्कारका कार्यहरू बन्द भएका हुन्छन्। र एउटै अवस्थामा धर्म र अधर्म, एउटा अवस्थामा जुन धर्म अर्को अवस्थामा त्यही अधर्म, यो पनि हामीले महसुस गऱ्यौँ चोरी गर्ने प्रसङ्गमा। र एउटै अवस्थामा धर्म अधर्म केही रहँदैन निद्रामा, प्रगाढ निद्रामा हामीलाई दुइटैको बोध हुँदैन, हामी कर्ता हुँदैनौँ। र एकै अवस्थामा धर्म र अधर्म साथैमा रहन्छ। जस्तो हामी एउटा किसानले खेती गरौँ, एउटा कृषकले खेती गरौँ, अब यो त यता त यो खेती गर्ने समय हो, धान रोप्ने समय हो, यो वर्षा समय भनेको। त एउटा किसानले धान खेती गर्दैछ भने त्यसले धर्म पनि गर्दैछ, पाप पनि गर्दैछ। एकै ठाउँमा पाप र धर्मको त्यहाँ उत्पत्ति हुन्छ। कसरी भन्नुहुन्छ भने खेती गर्नका लागि अब उसले बिउ राख्नु पर्यो, खेत जोत्नु पर्यो। त्यो जोत्दाखेरि त्यहाँ कति जीवको हिंसा हुन्छ उसलाई थाहा हुँदैन। करोडौँ अरबौँ खरबौँ जीवहरूको त्यहाँ हिंसा हुन्छ। ठुल्ठुलै जीवहरू पनि त्यहाँ मर्दछन् खेती गर्दा, रोपाइँ गर्दा, धान रोप्दा, धान लाई भित्र्याउँदाखेरि धेरै जीवहरूको हिंसा हुन्छ। र त्यहाँ धर्म के भइरहेको छ भन्दा उसले गरेको खेतीले, उसले गरेको जो खेती छ त्यसले समाजलाई पालन पोषण गरिरहेको छ। जो खेती नगर्ने व्यक्तिहरू छन्, सहर बजारमा बसेका ती खेती गर्ने व्यक्तिहरूले खेती गरिदिएका छन् र उनीहरूको पालन पोषण भएको छ, अन्न उत्पादन भएको छ र वितरण भएको छ। त अन्न उत्पादन गरेर दुःख कष्ट गरेर समाजलाई धारण पालन पोषण गर्न एउटा कृषकको धर्म हो। र त्यही खेती गर्दाखेरि उसबाट अधर्म पनि भइरहेको हुन्छ। धर्म र अधर्मको उत्पत्ति एकै ठाउँ देखिन्छ किसानको जीवनमा। त्यसो भए किसानलाई त्यो पाप लाग्छ त? खेती गर्दा जीवको हिंसा हुन्छ भने त्यो हिंसाको दोष किसानलाई लाग्छ? बिचरा उसले त समाजका लागि हित गर्दैछ भन्दा भगवान्ले त्यहाँ राम्रो समाधान दिनुहुन्छ गीता आदिमा पनि। वास्तवमा त्यो किसानलाई लाग्दैन, उसले त कष्ट गरिरहेछ, यद्यपि पाप हुन्छ, तर त्यो पाप किसानमा आएर बस्दैन, त्यो पाप त्यही अन्नमा बस्छ भन्ने शास्त्रकारहरूको निर्णय छ। त्यही भएर अन्न ग्रहण गर्दा भगवान्लाई भोग लगाउनु, किसानले खेती गरेर उत्पन्न गरेको जो अन्न हो त्यो अन्न उत्पन्न हुँदा धेरै जीवहरूको हिंसा भएको हुनाले कतिको परिश्रम, कतिका पसिना त्यहाँ बगेका हुन्छन्, एक प्रकारको दोष हुन्छ अन्नमा।
त्यो अन्न भगवानलाई भोग नलाइकन, प्रसाद नबनाइकन खाँदा त्यसले बुद्धिमा ठुलो असर, गहिरो असर पार्दछ भनेर भगवानलाई अर्पण गर्ने हरेक कुरा अनि मात्र ग्रहण गर्ने। प्रकृतिमा जो मिलेका, जो उत्पादन भएका वस्तुहरू भगवानलाई अर्पण गरेर मात्र लिनुपर्दछ बुद्धि शुद्धिका लागि भनेर गीता आदिमा भगवानले गीता शास्त्र आदिमा यो बताउनु नै भएको छ। अन्य आचार पद्धतिहरूमा पनि यी सबै विषयको चर्चा गर्नुभएको छ शास्त्रकारहरूले। त यसरी धर्म अधर्म एकै अवस्थामा पनि हामीहरूले अनुभव गरेका छौँ। हाम्रो यो स्थूल बुद्धिले धर्मको परिभाषा र अधर्मको परिभाषा, ठ्याक्क अधर्म भनेको यही हो, धर्म भनेको ठ्याक्कै यही हो भनेर हामीहरूले निर्णय गर्न धेरै कठिन हुनाले आफ्नो बुद्धिले शास्त्र हेरेर, शास्त्र पल्टाएर धर्म अधर्मको निर्णय हाम्रो बुद्धिले गर्न सक्दैन। त्यही भएर महापुरुषहरूले के भन्नुहुन्छ भन्दा महाजनो येन गत सपन्था, महापुरुषहरूले कुन बाटो हिँड्नु भएको छ, केलाई अपनाउनु भएको छ, उहाँहरूलाई अनुकरण गर्नु, महापुरुषका शरणमा जानु, सद्गुरुका शरणमा जानु। धर्म अधर्मको निर्णयका लागि आफ्नो बुद्धिले शास्त्र पल्टाएर हामीहरूले कहिल्यै त्यहाँबाट पार हुन सक्दैन, हाम्रो बुद्धि निर्णायक हुनै सक्दैन। किनभने शास्त्रमा हरेक तरिकाले धर्मको निर्णय गरेको छ, देश काल परिस्थिति अनुसार हाम्रो बुद्धि भ्रमित हुन्छ। एक ठाउँमा त्यसैलाई धर्म भन्छ, अर्को ठाउँमा अधर्म भन्छ। के गर्ने, गर्ने कि नगर्ने, के पालना गर्ने? र व्यक्ति आफै आफ्नै बुद्धिको भ्रमजालमा, मनको भ्रमजालमा परेर आफैमा कैद हुन्छ। त्यही भएर महापुरुषका शरण ग्रहण गरेर सद्गुरुका शरणमा गएर महाजनो येन गत सपन्था भनेर शास्त्रमा बताए अनुसार सद्गुरुको शरण नपरिकन यो वास्तविक परम धर्मलाई हामीहरूले जान्न सकिँदैन। यसैको गहिरो व्याख्या गर्नुभएको छ यो 22 अध्यायमा भगवान उद्धवजीलाई। उद्धवजीले भगवानलाई यहाँ सोध्दै हुनुहुन्छ, उद्धव उवाच। यो पहिलो श्लोकमा उद्धवजीले भगवानलाई भन्दै हुनुहुन्छ। अब संस्कृतमा उद्धव शब्दको अर्थ हजुरहरूले बुझ्नु नै भएको छ, उत्सव, एउटा पर्व, एउटा महोत्सव। उद्धव शब्दको अर्थ हुन्छ, मैले पहिले बताएको थिएँ, उत्कृष्ट हवन, जसले आफ्नो जीवनलाई भगवानका श्री चरणमा समर्पित गरेको छ, भगवत शरणागत जीवलाई पनि उद्धव भनिन्छ। अर्को अर्थ हुन्छ उद्धवको उत्सव, एउटा उत्सव, पर्व, महोत्सव भनेर पनि बताइन्छ। किन भन्दा उद्धवजीलाई किन महोत्सव बनियो भन्दा उद्धवजी सधैँ प्रसन्न रहनुहुन्थ्यो, मुस्कुराइरहनुहुन्थ्यो। कहिलेकाहीँ भगवान धेरै चिन्तित हुनुभयो भने आफ्नो कार्यक्षेत्रमा उद्धवजीलाई हेर्दा भगवान मुसुक्क हाँस्नुहुन्थ्यो। उद्धवजी हर परिस्थितिमा मुस्कुराएर बस्नुहुन्थ्यो। त्यही भएर कतै कतै उद्धवलाई भगवानको उत्सव मूर्ति भनेर पनि भनिन्छ। उद्धव स्वयंमा उत्सव मूर्ति हुनुहुन्थ्यो, मुस्कुराइराख्नुहुन्थ्यो, सदैव प्रसन्न हुनुहुन्थ्यो, जस्तो सुकै परिस्थितिमा पनि उहाँमा कुनै विकारहरू आउँदैन थिए। त्यही भएर भगवानकै उत्सव मूर्ति नै उद्धव हुनुहुन्छ भनेर यसरी महापुरुषहरूले व्याख्या गर्नुभएको छ उद्धवलाई लिएर। त त्यस्ता उद्धवले यहाँ सोध्दै हुनुहुन्छ, उद्धव उवाच कति तत्त्वानि विश्वेश संख्यातान् ऋषिभिः प्रभोः नैव एकादश पञ्चत्रिण यत्त्वामिह शुश्रुमः। नवैकादश पञ्चत्रिण। यहाँ उद्धवजीले भगवानलाई भन्दै हुनुहुन्छ, हे भगवान, हे प्रभु, हे समर्थशाली, कति तत्त्वानि हे विश्वेश, हे विश्वका ईश्वर, तत्त्व कतिवटा छन्? तत्त्व जगतमा तत्त्व कतिवटा छन्? हजुरले पहिले नै जो गणना गरेर नवैकादश पञ्चत्रिण, नौ, नव भनेको 9, एकादश भनेको 11, पञ्च भनेको 5 र त्रिणी भनेको 3, हजुरले यसरी पहिले वर्णन गरिसक्नु भएको छ। त्वमिह सुश्रुमा मैले यो सुनेको छु हजुरका मुखबाट, 28वटा तत्त्व हुन्छन् भनेर हजुरले वर्णन गर्नुभयो। ती 28वटा तत्त्वमा यी पञ्च तन्मात्रा 5वटा, प्रकृति 6वटा, महतत्व 7वटा, अहंकार 8वटा र पुरुष अब यहाँ कसैले जीवात्मा मान्छन्, कसैले परमात्मा मान्छन्, जे माने पनि एउटा पुरुष गर्दा 9वटा भए, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मनले 11 भए, 9 एकादश। र पञ्च भनेको पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत। र त्रिणी भनेको 3, सत्वगुण, रजोगुण र तमोगुण, यो 3वटा गुण, पञ्चमहाभूत, एकादश इन्द्रिय र 5 तन्मात्रा, प्रकृति, महत्त्व, अहंकार र पुरुष गर्दा यसरी 28वटा तत्त्व भगवानले पहिले नै गनेर बताउनु भएको छ उद्धवजीलाई। 28वटा तत्त्वका बारेमा बताउनु भयो। अब यहाँ उद्धवजीले सोध्दै हुनुहुन्छ, केचित षड्विंशति प्राहु अपरे पञ्चविंशतिं सप्तैके नवषट् केचित् चत्वारि एकादशा परे केचित् सप्तदश प्राहु षोडशैके त्रयोदश। उद्धवजीले भगवानलाई भन्दै हुनुहुन्छ, हे भगवान, हजुरले 28वटा तत्त्व भनेर पहिले नै बताइसक्नु भएको छ। अब यहाँ कसै कसैले तत्त्वहरू 26वटा छन् भन्छ। केचित षड्विंशति प्राहु, कसैले 26वटा तत्त्वलाई स्वीकार्नु भएको छ, कसैले पञ्चविंशतिम, कसैले 25वटा तत्त्व छन् भनेर 25वटालाई स्वीकार्नु भएको छ, कसैले सप्तैके नवषट्, कसैले 7वटा, कसैले 9वटा, कसैले 6वटा, कसै कसैले त चत्वार 4वटा, कसैले 11वटा तत्त्व छन् भनेर बताउनु भएको छ। कसैको मतमा 11वटा तत्त्व, कसैको मतमा 4वटा, कसैको 6वटा, कसैले 9वटालाई, कसैले 7वटा, कसैले 26वटा, कसैले 25वटा, कसैले 17वटा, केचित सप्तदश प्राहु, कसैले 17वटा, कसैले 16वटा, षोडशैते अथवा त्रयोदश, कसैले 13वटा मात्र तत्त्वको वर्णन गर्नुभएको छ। यो दृष्टिकोण जो अलग अलग छन् सबैका आफ्ना आफ्ना तरिकाले जो बताउनु भएको छ, वास्तवमा तत्त्व कतिवटा हो, यो त ठुलो भ्रम हो। हजुरले भन्नुभयो 28वटा, कसैले भन्छन् 26वटा, कसैले 25वटा, कसैले 4वटा पनि तत्त्व मान्दछन्। अब कसैले 3टा, तीन भित्रै हामी सबै मान्छौँ। हाम्रो चित अचित ईश्वर, हाम्रो विशिष्टाद्वैत दर्शनमा 26वटा मानिने, 26वटा मान्दा मान्दै पनि चित अचित ईश्वर यो 3वटा भित्र सबै अन्तर्भूत हुन्छन्। 3वटा तत्त्व नै हामी मान्दछौँ। चित अचित र ईश्वरभित्रै ती सबै 26वटा भने पनि, 28वटा भने पनि, 32वटा भने पनि, 11वटा भने पनि, 17वटा 20वटा सबै ती भित्र अन्तर्भूत हुन्छन्, ती भित्र प्रविष्ट हुन्छन्। त्यो समाधान हाम्रो आचार्यहरूले दिनुभएको छ। 3वटा भित्रै हामीले सबैलाई मिलाउन सकिन्छ, बीज रूपमा त्यहाँभित्र प्रवेश गराएर राख्न सकिन्छ। त यसरी अलग अलग जो तत्त्वहरूको जो निरूपण छ, वास्तवमा सत्य के हो, कुन चाहिँ हो तत्त्व, कतिवटा छन् तत्त्व भनेर यहाँ उद्धवजीले भगवानसँग सोध्दै हुनुहुन्छ। एतावत्त्वं हि संख्यानं ऋषयो यद्विवक्षयः गायन्ते पृथकान्युष्मन् इदं नो वक्तुमर्हसि। उद्धवजीले भगवानसँग भन्दै हुनुहुन्छ, हे आयुष्मान भनेका हे लामो आयु भएका भनेर सम्बोधन गर्दै हुनुहुन्छ। भगवानलाई आयुष्मान भनेर सम्बोधन गर्नुभयो। यो भ्रम कसरी यो निर्माण भयो, यो अलग अलग ब्राह्मणहरूले कसरी भने, ऋषिहरूले कसरी यो सङ्ख्याहरूको निरूपण गर्नु, तत्त्वहरूको तत्त्व सङ्ख्याहरूको यो निरूपण गर्नुभयो ऋषिहरूले। हजुर त लामो आयु भनेका, हजुर त नित्य हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, हजुर नभएको बेला पनि छैन, हजुरलाई सबै थाहा छ। ऋषिहरूले के आशयले बताउनु भएको, कि यो विवादै गर्नका लागि अलग अलग तत्त्वको निरूपण गर्नुभएको हो कि यो एकता गर्नका लागि हो, यो भित्रको रहस्य के हो? ऋषिहरूले कस्तो अभिप्राय, मनमा कस्तो दृष्टि राखेर कुन उद्देश्यले यी अलग अलग ढङ्गले गणना गर्नुभएको हो, यसको भित्री रहस्य के छ, यसले भन्न खोजेको के हो, ऋषिहरूको मत एक आपसमा बाजिएको कारण के हो, कुन दृष्टिले यहाँहरूले यो बताउनु हो भन्ने उद्धवजीको मनमा छ। किन भन्दा यो भेदले मनमा शान्ति दिँदैन, विवाद उत्पन्न हुन्छ। अब एउटाले एउटा ऋषिको मतलाई अँगाल्दछ, अर्कोले अर्कोलाई अँगाल्दछ, अब त्यहीँ लडाइँ हुन्छ, विवाद। म एउटाले भन्छ 25वटा मात्र तत्त्व हो, साङ्ख्य मान्नेले होइन, एउटाले भन्छ 26वटा हुनुपर्छ, एउटा चैतन्य चाहियो, परम चैतन्य जीवात्माको रक्षा गर्ने, ज्ञान दिने, ईश्वर चाहियो, सर्वज्ञ चाहियो भन्ने हुन्छ। त एक प्रकारको ठुलो विवाद हुन्छ, कसैले 28 कसैले त्यसरी, त्यो एक आपसमा विवाद हुँदा ठुलो हानि हुन्छ। उद्धवजीको मनमा पनि यही हो। त्यो विवादित कुराहरूलाई ऋषिहरूले कसरी राख्नुभयो, अलग अलग किन बताउनु भएको? सबैले निर्णय गरेर तत्त्व जो अनुभव हुने तत्त्व त एउटै हो, जो सत्य हो त्यो त सत्य सत्य छ, त्यसको विस्तार कसरी भयो त्यसमा मात्र हो, कसले कुनबाट कुन तत्त्व प्रकट भयो त्यसको आधारमा ऋषिहरूले भन्ने हुन्। त्यसरी विवाद नगरिकन सबै एकजुट भएर अथवा एक समयका ऋषिहरू एकजुट भएर पछाडिका समयहरूले पनि ऋषिहरूले पनि समन्वय गरेर एक खालको निर्णय गर्दा हुन्थ्यो, विवादहरू सकिने थियो कि भन्ने उद्धवजीको मनमा यो आशय पक्कै पनि यहाँ देखिन्छ। त्यही भएर उहाँले सोध्दै हुनुहुन्छ विवादित यी तत्त्वहरूको निरूपण किन गरिँदैछ? भगवानले यो बताउनुहुन्छ यो दृष्टिकोणकै भिन्नता हो भनेर भगवानले समाधान दिन सुरु गर्नुहुन्छ। यस पछाडि बडा राम्रो समाधान दिनुहुन्छ। जो यो भेद देख्दछौँ यो आँखाको दोष हो भनेर। यदि हामीहरूले नराम्रो हेर्ने हो भने, यदि राम्रो अर्को अगाडिको व्यक्तिमा हामीहरूले राम्रो कुरा हेर्ने हो भने राम्रो भेटिन्छ। यदि त्यहाँ दोषै हामीहरूले पहिले नै दोषै हेर्ने, यसमा के कमी छ भनेर कमीको खोजी गऱ्यौँ भने हरेक वस्तुमा कमी भेटिन्छ। कुनै संसारको कुनै पनि वस्तु परिपूर्ण हुँदैन। त्यही भएर यदि हाम्रो दृष्टिकोण नराम्रो हेर्ने भनेर पहिले नै निश्चित गरेर हामीहरूले हेर्दछौँ भने, खोजी गर्दछौँ भने त्यो नराम्रै नराम्रो नराम्रै नराम्रो देख्छौँ। होइन, हामी राम्रोको खोजी गर्छौँ भने मेलमिलापको चर्चा गर्छौँ, हामी कति कुरामा एकजुट हुन्छौँ भन्ने त्यो तरिकाले हामी शान्त भएर राम्रोको त्यहाँभित्र खोजी गर्छौँ भने यो विवादहरू आफै हटेर जान्छ। वास्तवमा यो विवाद भनेको केवल दृष्टिकोण मात्र हो। दृष्टिकोण नबुझ्दाखेरि हामी एकले अर्काको आशय दृष्टिकोण के भन्न खोजेको त बुझ्नै चाहँदैनौँ। हामी आफ्नो कुरा लाद्न चाहन्छौँ, मैले भनेको सही, मैले गरेको सही, ब्रह्माण्डको म एक मात्र सही, तैँले मैले भनेको मान्नुपर्छ, मैले भनेको सुन्नुपर्छ, त गलत होस् भनेर अर्कालाई हामी जब डोमिनेट गर्दछौँ, तिरस्कार गर्दछौँ, अन्यको वाणीलाई, अन्यको वचनलाई, अन्यको यो बुद्धिलाई जब हामी तिरस्कार गर्दछौँ तब मात्र यो झगडा, यो भिन्नता, बाजाबाज, एकअर्काप्रति द्वेष, आरोप, हिंसा यसरी भड्केर जाने हो। यदि हामीहरूले हाम्रो दृष्टिलाई परिवर्तन गऱ्यौँ भने, दृष्टिकोण हेर्ने हाम्रो दृष्टिकोण परिवर्तन भयो भने त्यो सबै द्वन्द्व आफैमा समाप्त हुन्छ। श्री भगवान उवाच, यहाँ भगवान बोल्दै हुनुहुन्छ। वास्तवमा भगवान उवाच भने भगवान जो बोल्नुहुन्छ, भगवान अरू भित्र बसेर बोल्नुहुन्छ, सबै भित्र बसेर बोल्ने त प्रेरणा दिने त भगवान नै हुनुहुन्छ। यस संसारमा जो जति बोलिरहेका छन् त्यो वाणीका प्रेरक त ईश्वरलाई नै मानिन्छ, परम चैतन्य। हरेकका भित्र रहेर, हृदयमा रहेर सुन्ने र त्यो सुन्ने कुरालाई धारण गर्ने पनि ईश्वर हुनुहुन्छ र वक्ताभित्र बसेर बोल्ने पनि ईश्वर नै हुनुहुन्छ। किनभने उहाँको शक्ति बिना, उहाँको ज्ञान बिना, उहाँको कृपा बिना त केही चल्दै चल्दैन। हामी त विशेषणका रूपमा छौँ भगवानमा। हाम्रो दर्शन अनुसार अन्यले पनि भगवानको इच्छा विपरीत एउटा पत्ता पनि हल्लिँदैन भन्ने भनाइहरू त हजुरहरूले पनि सुन्नुभएको छ। हामी त भगवानका शेष छौँ, हाम्रो धर्म भनेको शेषत्व हो। त हामी भित्र बसेर बोल्ने पनि ईश्वर, सुन्ने पनि ईश्वर नै हुनुहुन्छ, परमात्मा नै हुनुहुन्छ। त भगवानले बोल्नुभयो भनेको यी सबै प्राणी भित्रबाट भगवानको आवाज पनि निस्किन्छ। तर कसरी थाहा पाउने यो भगवानको वाणी हो, यही हो भगवानको वाणी, यो अरू कोही बोलेको होइन, भगवानको वाणी हो भनेर कसरी थाहा पाउने भन्दा भगवानको वाणीमा सत चित आनन्द एउटा हुन्छ र भगवानको वाणीमा सत्वगुणी, रजोगुणी, तमोगुणी जति पनि जीवहरू छन् ती सबै जीवहरूको हित हुन्छ। भगवान बोल्दाखेरि एउटा व्यक्ति विशेषका लागि, एउटा पन्थ विशेषका लागि, एउटा पृथ्वीको एउटा कुनाको भूगोलका लागि बोल्नुहुन्न। पुरै ब्रह्माण्डभरि प्राणीहरूको हितका लागि, त्यहाँ जस्ता रजोगुणी हुन् कि सत्वगुणी हुन् कि तमोगुणी हुन्, ती सबै जीवको हितका लागि, कसैको चित्त नदुखाइकन सबैको रक्षाका लागि भगवान बोल्नुहुन्छ। भगवानको वाणी त्यस्तो हुन्छ। त्यही भएर भगवान उवाच, र यो भगवत शास्त्रमा यो भगवानको वाणी हो, साक्षात भगवान बोल्नु हुँदैछ भनेर जान्ने तरिका यही हो। यदि भगवान उवाच भनेर एउटा वर्ग विशेषको हितका लागि मात्र, एउटा सीमित स्वार्थका लागि भगवानले केही उपदेश दिँदै हुनुहुन्छ भने त्यो भगवानको वास्तवमा वाणी होइन। अर्कालाई तिरस्कृत गरेर एउटाको समर्थनका लागि बोल्दै हुनुहुन्छ भने त्यो पनि भगवानको वाणी होइन। भगवानले सबै प्रकारका जीवहरूको हितका लागि नै यो बोल्नु हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ भगवानले। श्री भगवान उवाच के भन्नुभयो भगवानले भन्दा, युक्तं च सन्ति सर्वत्र भासन्ते ब्राह्मणा यथा मायां मदीयामद्गृह्य वदतां किं नु दुर्घटम, वदतां किं नु दुर्घटम। भगवानले भन्न लाग्नुभयो उद्धवजीलाई, युक्तं च सन्ते सर्वत्र भासन्ते ब्राह्मणा यथा। ये जो ब्रह्मलाई जान्ने जो ब्राह्मणहरू छन्, ब्रह्मविदलाई भनिन्छ ब्राह्मण। ब्राह्मण जो हुनुहुन्छ अथवा जो ऋषिहरू हुनुहुन्छ, यी सबैले आआफ्नो दृष्टिबाट जो निरूपण गर्नुभएको छ त्यो तर्कसङ्गत छ, युक्तियुक्त छ भनेर यहाँ समर्थन गर्नुभयो। युक्तम च सन्ति सर्वत्र, सबैमा यस्तो अकाट्य युक्ति प्रस्तुत गर्नुहुन्छ जुन जसले जतिवटा तत्त्वको वर्णन गर्नुहुन्छ। जस्तो हामीहरूले हाम्रा रामानुज स्वामीजी, हाम्रा पूर्वाचार्यले तीनवटा मात्र तत्त्वको निरूपण गरिदिनु। यी 25, 26, 27, 28 भन्ने जति तत्त्वहरू छन् ती सबैलाई तिनटैमा समाहित गर्नुभयो। अनि कसरी तिनवटा मात्र छन् भन्दा चित अचित ईश्वरभित्र सबैलाई मिलाइदियो। यो अचितभित्र सबै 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 परे, जति 24वटा जो तत्त्वहरू छन् रामानुज स्वामीजीले हाम्रो दर्शनमा यो अचितभित्रै पर्दछन् ती सबै, ती सबैको समष्टि नाम एउटा अचित तत्त्व हो। यो 24वटा भयो। अनि चित्त तत्त्व यो 25औं हो, अनि ईश्वर तत्त्व 26 हो। 26वटा तत्त्व हामी स्वीकार्दछौँ। 26वटा तत्त्वलाई सूक्ष्म रूपमा भन्दा हामी तिनवटामा समाहित गर्छौँ। त यसरी जसले तत्त्व निरूपण गर्नुभएको छ उहाँहरूको दृष्टि यस्तो खतरनाक छ, उहाँहरूले सिद्ध गर्नुहुन्छ, तर्कसङ्गत छ, युक्ति युक्त छ, त उहाँहरूले गलत भन्नुभएको होइन भनेर भगवान्ले भन्दै हुनुहुन्छ। जसले जुन जुन दृष्टिकोणबाट तत्त्वहरूको निरूपण गर्नुभएको छ उहाँहरू आफ्ना ठाउँमा सही हुनुहुन्छ। यो केले हो भन्दा भगवान्ले भन्नुहुन्छ माया माया मदिया मदगृह्य, यो मेरो माया, भगवानको जो अनिर्वचनीय जो शक्ति हो नित्य, त्यो शक्तिको कारणले ऋषिहरूले जे जे बोल्नुहुन्छ त्यो त्यही रूपमा परिणत भएको छ, त्यो गलत होइन, त्यो सत्य नै हो। र त्यस्तो मेरो माया शक्तिको जो अनिर्वचनीयता जो शक्ति हो त्यसैको खेल हो। र यो मेरो मायाले गर्दा नै ऋषिहरूले अलग अलग दृष्टिले यो संसारलाई हेर्नुहुन्छ, यो सृष्टि प्रक्रियालाई अलग अलग दृष्टिबाट ऋषिहरूले विचार गर्नुभयो। सबै ऋषि एकै प्रकारका हुन्छन् भन्ने पनि छैन। यो सृष्टिको प्रक्रियामा यो तत्त्वहरूको सृष्टि गर्दा त्यो क्षोभ हुँदा प्रकृतिमा त्यो सत्व रज जो तमोगुणमा जो क्षोभ हुन्छ त्यसैले हाम्रो विचारलाई पनि प्रभाव पार्दछ। सत्वगुणीको दृष्टिकोण एक खालको हुन्छ, रजोगुणीको दृष्टिकोण अर्को खालको हुन्छ, तमोगुणीको दृष्टिकोण अर्को खालको हुन्छ। र तमोगुणीले सृष्टि प्रक्रिया हेऱ्यो भने अलग तरिकाले व्याख्या गरिदिन्छ, रजोगुणीले संसारलाई हेरेर व्याख्या गर्ने हो भने अलग प्रकारले गर्छ, र सत्वगुणीले व्याख्या गर्यो भने अलग प्रकारले गर्छ। त्यही भएर तत्त्वको भेदले, गुणहरूको भेदले गर्दा यो सृष्टिमा ऋषिहरूले जसरी जसरी तत्त्व निर्माण गर्नुभएको छ उहाँहरूको आफ्नो ठाउँमा सही हुनुहुन्छ उहाँहरूको वृत्ति अनुसार भनेर यहाँ भगवानले उद्धवजीलाई भन्दै हुनुहुन्छ। यो आश्चर्य मानिराख्नु पर्दैन। एउटा ऋषिले एक थोक भने अर्काले अर्को थोक भन्यो भनेर आश्चर्य नमान्नु। त्यहाँ भित्र उहाँहरूले भन्न खोजेको आशयलाई हेर्नु, उहाँहरूको दृष्टिकोणलाई बुझ्नु, उहाँहरूले कसरी निरूपण गर्दै हुनुहुन्छ त्यतातिर हामी फर्किने बित्तिकै यो सबै समाधान हुन्छ। जसरी एउटा सानो बालक, एउटा जो सानो बालक छ, त्यो सानो बालकलाई उभ्याउनका लागि, अलिकति हिँडाउनका लागि ताते ताते गर्दै आमाले त्यो यसो औँला पक्रेर त्यो बालकलाई उभ्याउनुहुन्छ र अलिकति हिँडाउनुहुन्छ बिस्तारै बिस्तारै। अलिकति बढ्दै गएपछि हात पक्रेर डोर्याउनुहुन्छ, कुदाउनु पनि हुन्छ, दौडाउनु पनि हुन्छ। अलिकति सक्षम भयो भने हात छोडिदिनुहुन्छ, लु दौडी भन्नुहुन्छ, ल हिँड, पर बस्नुहुन्छ, आइज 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 दौडी, त त्यो लड्छ पनि। अन्त आमाले यसरी पहिले उभ्याउनका लागि औँलाहरू हातहरू पक्रेर बिस्तारै उठाउनु, सावधान भएर उसलाई आफ्नो खुट्टामा उभिन सिकाउनु, त्यो पनि आमाको प्रेम हो। अलिकति उभिन सकेपछि हात पक्रेर अलिक छिटो छिटो हिँडाउनु, त्यो पनि आमाको प्रेम हो। अलिकति ठुलो भइसकेपछि, अलिकति केही महिनाको अरू बढिसकेपछि अब आमाले हात छोडेर दौडी भनेर बाबु त्यहाँ पुगेर आइज, त्यहाँ पुगेर आइज भनेर कुदाउनु, त्यो पनि आमाको प्रेम हो। त्यो कुद्दाखेरि बच्चा लड्न सक्छ, गिर्न सक्छ, त आमाले त्यो नराम्रो सोचेर उसलाई हिँडाउनु भएको होइन, उता सक्षम होस्, योग्य होस्, अगाडि बढोस् भनेर त्यो शिक्षा दिनका लागि आमाले त्यो प्रेम त्यसरी नै प्रकट गर्नुहुन्छ। आमाको प्रेम प्रकट गर्ने तरिका त्यही हो। त्यसै गरी भगवान्ले पनि अथवा ऋषिमुनिहरूले पनि यो शास्त्रमा यो जीवात्मालाई त्यो बोध गराउनका लागि जीवात्माहरूको, सामान्य जीवहरूको जुन साधक छन्, साधना मार्गमा भएका व्यक्तिहरूको जुन योग्यता हो, उनीहरूको समय हो, जो आध्यात्मिक परिपक्वता भनिन्छ नि, जुन सम्झिन सक्ने क्षमता, उनीहरूको अवस्थालाई हेरेर अब अलि जान्ने विद्वान छ भने त्यसलाई सम्झाउँदाखेरि थोरै तत्त्व बताएर त्यसभित्र सबैलाई समाविष्ट गरेर पनि बताउन सकिन्छ। यदि उसको जान्ने क्षमता छ भने बुझिहाल्छ उसले, यसबाट यो उत्पन्न भएको, यसबाट यो उत्पन्न भएको, यसको कारण चाहिँ यही हो। कार्यकारणको भावले उसलाई सम्झाउँदाखेरि कसैलाई थोरै विषयवस्तुबाटै सम्झाउन सकिन्छ। थोरै तत्त्वको निरूपण गर्दा सबै तत्त्व गर्नुभन्दा त्यसैभित्र अन्तर्भूत गरेर बताउनुहुन्छ उसको क्षमतालाई हेरेर। अब कोही अलिक कमजोर छ, उसले जान्न सकेन, बुझ्न सकेन भने सबैलाई अलग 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 गरेर यो एउटा तत्त्व, यो एउटा तत्त्व, यो तत्त्व, त्यस पछाडि त्यसबाट यो निर्माण भयो, त्यस पछाडि यो निर्माण भयो, त्यस पछाडि यो निर्माण भयो भनेर सबै यो क्रमैले बताउनुहुन्छ। त्यही भएर कसै कसैले अब त्यो सुन्नेवाला जो अगाडि बसेका जो साधकहरू छन्, साधकहरूको योग्यता अनुसार उहाँहरूले बताउनुहुन्थ्यो। कसै कसैलाई 3वटा तत्त्वको व्याख्या गर्दा सबै बुझे, 28वटा तत्त्वको बोध हो, 26वटाको बोध भयो। कसैले 7वटा भन्दा बुझे, कसैले 11वटा भन्दा भने, कसैले 4वटामै बुझे, कसैले 13वटामा, कसैले 15वटामा, कसैले 17वटामा, कसैले 16वटामा बुझे। कसै कसैले त्यति 17वटा भन्दा पनि बुझेनन्, उनीहरूलाई 26वटा भन्नु पर्यो, 28वटा भन्नु पर्यो, 25वटा भन्नु पर्यो। त्यही भएर यो ऋषिहरूले यी साधकहरूलाई दिने उपदेश उनीहरूको योग्यता हेरेर नै दिनुभएको हो। र जसले जति जडा तत्त्वको निरूपण गर्नुभएको छ उहाँले त्यो सिद्ध गर्नुभएको छ, युक्तियुक्त छ भनेर यहाँ बताउनु हुन्छ। सबै युक्ति युक्त नै छ भनेर भगवान्ले सबै ऋषिहरूको मतलाई समर्थन गर्नुहुन्छ। र यहाँ यो विवादको कारण भन्दै हुनुहुन्छ। विवादको मूल कारण के हो भन्दा नैतदेवं यथातत्त्वं यदहं वच्मि तथा एवं विवदतां हेतुं शक्तयो मे दुरत्ययाः। वास्तवमा यो वाद विवादको मूल कारण यहाँ बताउँदै हुनुहुन्छ। हाम्रो यो मनोविज्ञानलाई भगवान्ले ट्याक्क पक्रेर यहाँ भन्दै हुनुहुन्छ। यो विवादको, यो अहङ्कारको मूल कारण के हो भन्दा के भन्दै हुनुहुन्छ भन्दा भगवान्ले यसको मूल कारण हो नैतदेवं यथार्थत्वं, तिमीले भनेको ठिक होइन, यदहं वच्मि तथा, जो मैले भन्दैछु त्यही मात्र सही हो, तिमीले भनेको गलत, मैले भनेको सही, जो यो भावना छ हरेक व्यक्तिमा, मै हुँ सर्वज्ञ भन्ने, यसले गर्दाखेरि यो सबै विवाद आएको हो भनेर भगवान्ले हाम्रो यो अहं, हाम्रो मनोवैज्ञानिक यो जो हामीभित्र जो स्थिति छ त्यो स्थितिलाई भगवान्ले च्याप्प पक्रेर यहाँ भन्दै हुनुहुन्छ।
विवादको जड मूल चुरो यहाँ भन्दै हुनुहुन्छ, त्यसको हो मूल बीज भनेको म मात्र सही, म जे गर्दैछु त्यही मात्र सही भन्ने जब हामीमा यो अहङ्कार आउँदछ, म बाहेक संसारमा अरू कोही पनि सही छैन, सबै संसार गलत, सबै परिवार गलत, सबै समाज गलत, सबै राष्ट्र गलत, विश्व नै गलत, एउटा म मात्र सही हुँ भन्ने जब अहङ्कार आउँछ व्यक्तिमा, यो अहङ्कार आएपछि सक्यो, विवाद भयो। नैतदेवं यथातत्त्वं, तिमीले जो भन्यौ त्यो सत्य होइन, तिमीले बताएको कुरो सत्य होइन। यदहं वच्मि तत्तथा, मैले जे भनिरहेको छु त्यही मात्र सत्य हो, यो मेरो कुरो सुन, तिमी आफ्नो कुरो बन्द गर, मैले भनेको मात्र सत्य हो भन्ने जो अहङ्कार आउँदछ, जब व्यक्तिमा अभिमान आउँदछ, जब आफ्नो विचारलाई होइन, आफ्नो जो बुझाइ छ, उसले जो बुझेको छ त्यसैलाई नै हामी जब सर्वोपरि ठान्दछौँ, मैले जे जानेको छु, जो मेरो विचार हो यही मात्र मेरो सत्य हो, जो मेरो जिब्रो छ, मेरो जिब्रोबाट जे निस्क्यो त्यो अकाट्य हो, यो परिवर्तन हुन सक्दैन भन्ने खालका भाव पनि हुन्छ कतिमा। जो यो अहम भाव छ, आफ्नो जिब्रो, विचार, बुद्धिलाई सर्वोपरि मान्ने, अरूले त बोल्नै जान्दैनन्, अरूले केही जानेकै हुँदैनन्, अरूको केही चिन्तन छैन, ज्ञानी छैन भनेर अरूलाई तिरस्कार गर्ने जो हो अभिमान आउँछ र यो घमण्ड आएर सबैलाई दुःख दिने खालको जो सोच हुन्छ हामीमा, यही नै दुःखको मूल, विवादको मूल कारण हो। कसैलाई त्यो ज्ञानको हुन्छ भने कसैलाई आफ्नो आचरण, आफ्नो व्यवहार सबैभन्दा श्रेष्ठ लाग्छ। मैले जो नियम अपनाएको छु, मेरो दिनचर्या सर्वश्रेष्ठ हो, मेरो यो व्यवहार सर्वश्रेष्ठ हो, मेरो मान्यता, मेरा सङ्कल्पहरू यति श्रेष्ठ छन्, यस्तो त संसारमा अरू कसले गर्छ, यस्तो सोच विचार भएको म जस्तो अर्को को छ संसारमा भन्ने जब व्यक्तिमा एउटा भ्रम उत्पन्न हुन्छ, त्यो उसको त्यो भ्रमभित्र ऊ यसरी गाँजिएर बस्छ त अनि बस्दछ, त्यो भ्रमबाट बाहिर निस्किन सक्दैन। त्यसलाई त्यहीँभित्र सङ्कुचित भएर बस्दछ, आफ्नो के भन्छन् सम्मोहित भन्छन् नि, सम्मोहित भएर, हिप्नोटाइज भने जस्तै आफ्नै विचारमा, आफ्नो आचार विचारमा त्यसरी सम्मोहित भएर बस्दछ अनि अरूलाई उसले मान्छे नै गन्दैन। मैले जे बुझेको छु त्यही नै संसारको सबैभन्दा ठुलो सत्य हो भन्ने जो यो अहङ्कार छ, यो अहङ्कार नै विवादको मूल कारण हो। र यो अहङ्कार केले गर्दा भयो भन्दा अगाडि आइसकेको छ, यो दुरत्यय जो अमोघ जो भगवानको जो माया शक्ति हो। एवं विवदताम हेतुम शक्तयो मे दुरत्यया भनेर यहाँ दोहोऱ्याउनुहुन्छ भगवानले। यो दुरत्यय भनेको पार पाउनै नसक्ने, चाहँदा नचाहँदा नचाहँदै पनि यो मायामा, यो भ्रममा व्यक्ति फस्दछ। यो मायाको खेल भगवानको यस्तो हो, माया छ। दैवी हेसा गुणमयी मम माया दुरत्यया भनेर जो गीतामा बताउनु भएको यही भन्दै हुनुहुन्छ। एवं विवदताम हेतुम शक्तयो मे दुरत्ययः, दुरत्यय मायाले नै यो सबै गरेको यो शक्तिशाली मायाको खेल हो भनेर भगवानले उद्धवजीलाई सम्झाउँदै हुनुहुन्छ। यासाम व्यतिकर अदास्यत विकल्पो वदतां पदम प्राप्ते समतमेप्येति वादस्तमनुसाम्यति। र यो वाद विवाद कतिखेर शान्त हुन्छ भन्ने जिज्ञासाको समाधान यहाँ भगवानले गर्दै हुनुहुन्छ। यासाम व्यतिकरादासित विकल्पो वदताम पदम प्राप्ते समतमेत्यस्ति। अब समतम प्राप्त नभइकन यो विवाद त शान्त हुँदैन। र विवादको उत्पत्ति अनि यही नै बताउँदै हुनुहुन्छ। विवादको उत्पत्ति भनेको यो गुणहरूको उत्पत्ति सँगसँगै हाम्रो अन्तःकरणमा कस्तो गुण बढेको छ त्यस अनुसार नै यो विवादहरू बढ्ने हुन्। यो सत्व रज तम, यो त्रिगुण हजुरहरूले जान्नुभएको छ, सत्वगुण, रजोगुण, तमोगुण। जब यो हलचल हुन्छ, क्षोभ भनेर शास्त्रमा आएको छ, हलचल हुने बित्तिकै हामीभित्र अलग अलग विचारको उत्पत्ति हुन्छ। जब सत्वगुण बढ्दछ, सत्वगुण हल्लिन लाग्दछ, हामीभित्र भएको सात्विक वृत्ति सत्वगुणमा क्षोभ भयो भने, हलचल भयो भने अलग प्रकारका विचारहरू प्रकट हुन्छ। अब रजोगुणमा हलचल भयो भने, हाम्रो रजोवृत्ति हामीहरूले बढायौँ भने अलग खालको सोचको विकास हुन्छ। र तमोवृत्ति, तमोगुणलाई हामीहरूले, तमोवृत्तिलाई हामीहरूले हलचल गऱ्यौँ, क्षोभ गऱ्यौँ, त्यसलाई प्रकट गर्न खोज्यौँ भने हाम्रो विचार शक्ति पनि तत्काल परिवर्तन हुन्छ। यो हजुरहरू सबैले अनुभव गर्नुभएको छ। हाम्रो सोच्ने क्षमता, हाम्रो निर्णय लिने क्षमता यी गुणहरूका आधारमा हुन्छ। सत्वगुण, रजोगुण, तमोगुणको आधारमा। हाम्रो अवस्थामा हामी कुन समयमा कुन दिन कुन गुणलाई हामीले प्रकट गरेका छौँ, हामीभित्र कुन गुण बढ्दैछ, कुन गुण हल्लिएर बसेको छ, कुन गुणमा क्षोभ भएको छ, त्यस अनुसार नै हाम्रो निर्णयहरू हुन्छन्। हाम्रो कार्यक्षेत्र, हाम्रो दिनचर्या त्यही अनुसार ढलेको हुन्छ भनेर भगवान्ले यहाँ सूक्ष्म यो विज्ञानलाई पनि भन्नुहुन्छ। त्यही कारणले यो विवाद आउनु। एउटाले भन्छ, एउटाले त्यहीँ छेउमा भएकोमा रजोगुण छ भने उसको धारणा अर्को हुन्छ। एउटा सात्विक व्यक्तिको धारणा एक प्रकारको हुन्छ, रजोगुणको धारणा रजोगुणी व्यक्तिको एक प्रकारको हुन्छ, तमोगुणीको बिल्कुल त्यसदेखि रजो सत्व रजोदेखि बिल्कुल अलग धारणा हुन्छ। अब उसले मैले भनेको सही भन्छ, उसले मैले भनेको सही, किनभने उनीहरूको जो चिन्तन, उनीहरूले झुट बोलेको होइन। वास्तवमा झुट कतिखेर हुन्छ भन्दा जसले आफ्नो अनुभव बिना, ज्ञान बिना, जसलाई अनुभव भइरहेछ, जसले चिन्तन गर्दैछ त्यसदेखि विपरीत कसैले बोलो भने त्यो झुट हुन्छ। तर जसले आफ्नो अनुभवलाई बताउँदैछ, उसले युक्ति पनि दिँदैछ, यो युक्तिले यो ठिक हो भनेर युक्ति पनि दिँदैछ भने त्यसलाई झुट भन्न मिल्दैन। उसले आफूले अनुभव गरेर जो हो आफ्नो अनुभव बताउँदैछ अर्कोलाई र त्यसमा सुदृढ युक्ति पनि दिँदैछ भने त्यसलाई झुट भन्न मिल्दैन। शास्त्रले झुट कतिखेर पक्रिन्छ भन्दा झुट भनेको व्यक्तिले आफ्नो अनुभव बिना यदि केही बोल्दछ भने त्यसलाई झुट भनिन्छ। जसलाई उसले अनुभवै गरेको छैन, केही थाहै छैन, अब बोलिदियो भने त्यो मात्र झुट हो। तर अनुभव गरेर बोल्छ भने त्यसलाई सिधै नकार्न सकिँदैन, त्यसको युक्तिलाई पनि हामीले सुन्नु पर्दछ। त्यही भएर यो सत्वगुणको युक्ति अथवा चिन्तन अलग हुन्छ सत्वगुणी व्यक्तिको, रजोगुणीको अलग हुन्छ, तमोगुणीको बिल्कुल अलग हुन्छ। यस सृष्टिलाई नै लिने हो भने जो सत्वगुणी व्यक्तिहरू, जुन सात्विक पक्षका व्यक्तिहरू हुन्छन्, उहाँहरूले यो सृष्टिको मूलमा ईश्वर मान्नुहुन्छ, चैतन्य, चेतन कारणवादी सात्विक पुरुषहरू हुन्छन्। यो सृष्टि, यो जगत कसरी उत्पन्न भयो भन्दा त्यो एकासी उत्पन्न आफै आफै अरूतिर कहाँ उत्पन्न भएको छ? कसैले बनाउने त यो अकस्मात कुनै घटनाले हुँदै हुँदैन। यो जगत भनेको त परम चैतन्य भगवानको यो एउटा विलास हो, भगवानले बताउनु भएको। त्यही भएर सबै पर्फेक्टसँग मिलेर बसेको छ। यो जगत ईश्वरको रचना हो। भगवानले आफ्नो सङ्कल्प शक्तिले, इच्छा शक्तिले नै यो व्यवस्थित ढङ्गले उत्पन्न भएको हो भन्ने सात्विक पुरुष, सत्वगुणी व्यक्तिको यो दृष्टि हुन्छ जगतलाई हेर्दा। अनि अर्का राजसिक पक्ष रजोगुणी जो व्यक्तिहरू हुनुहुन्छ, रजोगुणी व्यक्तिले यो जगत जड र चेतनको प्रकृति पुरुषबाट यो उत्पन्न भएको, यो प्रकृति पुरुष। अब सत्वगुणीले प्रकृतिलाई पनि मान्दैन, सबै ईश्वरबाटै भएको हो भन्छ, प्रकृति पनि ईश्वरबाटै उत्पन्न भएको, प्रकृति पनि ईश्वरकै अधीनमा भनेर सत्वगुणीले भन्छन् भने रजोगुणीले बिल्कुल होइन, प्रकृति अलग हो, ईश्वर अलग हो। यी दुईटाको संयोगबाट, प्रकृति पुरुषको मिलनबाटै यो जगतको उत्पत्ति भएको भनेर यो उभय जड चेतन उभयलाई दुईटैलाई नै स्वीकार्नुहुन्छ भने जो तामसिक पक्ष भएका व्यक्तिहरू जो तमोगुणी हुन्, तमोगुणी व्यक्तिले यो जगत भनेको जगतको उत्पत्तिमा कुनै निश्चित कारणै मान्दैन, कुनै ईश्वर पनि मान्दैनन्, कुनै एउटा निश्चित कारण केही मान्दैनन्, बिना कारण मान्छन्। अचानक यो घटना घटो, संयोगवश यो जगत उत्पन्न भयो। उनीहरू विशुद्ध जड कारणवादी, अकस्मात एउटा रासायनिक भनौँ, एउटा यो चेतनाको विकास एक्कासी भयो। जसरी यो जीवहरूमा मान्छन् त्यसै गरी यो ब्रह्माण्ड पनि एउटा यस्तो प्रक्रिया भयो, के भयो के भयो कसैलाई थाहा छैन, यो अकस्मात यो जगत बनो, यो जडबाटै प्रकट भएको हो भनेर यहाँ कोही चेतन कारण हुनै सक्दैन। जगत प्रकट हुनुमा यो सृष्टिमा चेतन कारण होइन भनेर यो विशुद्ध जडलाई उनीहरू मान्छन्, जड कारणवादी भनेर। यी तामसिक व्यक्तिहरू तमोगुणी, किनभने तमोगुणमा चेतनाको ह्रास हुन्छ स्वयंमै। जब व्यक्तिमा तमोगुण हाबी हुन्छ भने त्यसमा अज्ञान पनि हाबी हुन्छ। हाम्रो चैतन्य शक्ति आलस्य, अल्छी, निद्रा, हामी आफै त्यो चेतनादेखि विमुख भइरहेका हुन्छौँ। त त्यो तमोगुण हाबी भएको बेलामा यदि उसले निर्णय गर्नु पर्यो भने त त्यहाँ चेतनाको त उसले चर्चै गर्दैन, विशुद्ध जडवादकै उसले निरूपण गर्दछ। त्यही भएर यी जड कारणवादी हुन्छन् यी तमोगुणी पुरुषहरू। यो गुण अनुसार नै यो निरूपण गरेका हुन्। त यहाँ भन्दै हुनुहुन्छ एवं विवदताम हेतु, यही नै विवादको हेतु हो। मान्छेहरूको अलग अलग गुणले गर्दा, अलग अलग चिन्तनले गर्दा अलग अलग तरिकाले निरूपण गर्छन्। यही नै विवादको हेतु हो, कारण हो। अब यसको शान्ति कसरी हुन्छ भन्दा यसको शान्ति भनेको प्राप्ते समदमै प्यति भन्दै हुनुहुन्छ। जबसम्म समदम, दम भनेको इन्द्रिय निग्रह, सम भनेको मनको शान्ति। जब इन्द्रियहरू आफ्ना वशमा छन्, मन शान्त छ भने यो सबै विवादहरू नष्ट हुन्छ, त्यहाँ परब्रह्म परमात्माको अनुभूति हुन्छ। त वाणीमा संयमता आफै आउँछ। इन्द्रिय निग्रह भएपछि वाणी संयम हुन्छ, मन शान्त। वास्तवमा धेरै बोल्ने भनेको मनमा यी विचारहरू, मन अशान्त छ, मन अशान्त भयो भने मनले प्रेरणा दिइरहन्छ इन्द्रियहरूलाई, यो बोल झुट राम्रो नराम्रो दौडिरहन्छ, इन्द्रियहरूलाई एकदम विक्षिप्त बनाउँछ। यदि मन शान्त छ भने सबै वाणी पनि नियन्त्रणमा आउँदछ, हाम्रा इन्द्रियहरू पनि सबै नियन्त्रणमा आउँदछन्। त प्राप्ते समदमे प्यति वास्तव वादस्थ मनुसाम्यति, यो वाद विवाद सबै समान हुन्छ, शान्त हुन्छ समदमको आगमनले भनेर यहाँ बताउँदै हुनुहुन्छ। र अर्को यो पुरै वाद विवाद समापन हुने भनेको भगवत अनुभव। सद्गुरुका शरणमा गएर जबसम्म भगवत अनुभव, भगवानको करुणालाई हामीहरूले अनुभव गर्दैनौँ, भगवत कृपालाई अथवा त्यो तत्त्वको साक्षात्कार हुँदैन, तबसम्म वाद विवाद मेटिन कठिन नै छ। समदमले युक्त भएर वाद विवादलाई मेटाउनु पर्दछ भनेर भगवानले उद्धवलाई यहाँ भन्दै हुनुहुन्छ। परस्परानुप्रवेशात् तत्त्वानां पुरुषर्षभः पौर्वापर्य प्रसङ्ख्यानं यथा वक्तुर्विवक्षितम् भनेर यहाँ यो 7 श्लोकमा यी विद्वानहरूले, यी ऋषिहरूले, यी महात्माहरूले अलग अलग वर्णन गर्नुको कारण यहाँ बताउँदै हुनुहुन्छ। यी एक अर्कामा अनुप्रविष्ट हुन्छन्, परस्परानुप्रवेशात भनेर बताउँदै हुनुहुन्छ। एक अर्काभित्र यी लुकेका हुन्छन्। बीजाङ्कुर न्याय अनुसार, कार्य कारण भाव अनुसार एकभित्र अर्को प्रवेश गरेर बसेका हुन्छन् सृष्टिको क्रममा र उत्पत्तिको क्रममा एकबाट अर्को अलग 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 उत्पन्न हुँदै जान्छन्। अनि गुरुले शिष्यहरूलाई उपदेश दिँदा विद्वानहरूले त्यो क्रमले सबै बताउनुभन्दा संक्षेपमै कसैले बुझ्न सक्ने व्यक्तिलाई संक्षेपमा बताउनु भएको हो भन्ने त्यो आशय यहाँ प्रकट गर्नुभयो। परस्परानुप्रवेशा भनेर यहाँ सुरु गर्दै हुनुहुन्छ। उद्धवजीलाई भन्ने हुनुहुन्छ, हे उद्धवजी, हे श्रेष्ठ उद्धव, हे पुरुष श्रेष्ठ, यी सबै तत्त्वहरू एउटाभित्र अर्को प्रवेश गरेर बसेका छन्, होइन, मिसिएर बसेका छन्। अब ऋषिहरूको इच्छा नै यो सर्वोपरि हो, होइन, विवक्षितम वक्तुर विवक्षितम। अब उनीहरूलाई बताउने तरिका, इच्छा कस्तो छ ऋषिहरूलाई, त्यस अनुसार ऋषिहरूले बताउनुहुन्छ। अब कुन तत्त्वलाई केसँग जोडेर भन्नुहुन्छ, कुन तत्त्वभित्र कुन तत्त्वलाई उहाँहरूले प्रविष्ट गराइदिनुहुन्छ, मिलाइदिनुहुन्छ, समावेश गरेर हेर्न चाहनुहुन्छ, त्यो त त्यस उहाँहरूको भक्तुर विवक्षितम, उहाँहरूको आफ्नो इच्छामा भर पर्छ, त्यही अनुसार नै उहाँहरूले व्याख्या गर्नुहुन्छ र ऋषिहरूको इच्छा नै सर्वोपरि हुन्छ। त्यही भएर यो तत्त्वहरूको सङ्ख्यालाई घटबढ गर्नुहुन्छ, कहिले घटाएर भन्नुहुन्छ, कहिले बढाएर भन्नुहुन्छ। यो नितान्त ऋषिहरूकै यो इच्छामा निर्भर हुन्छ। र अगाडि साधक कस्तो छ, सुन्नेवाला कस्तो छ भनेर यो दृष्टान्त सहित हामीहरूले यसलाई बुझ्न सक्छौँ। अब माटो र घडा, घडा र माटोको दृष्टान्त यहाँ जहाँ पनि दर्शनहरूमा यो आउँदछ। यो घडा अलग माटो अलग हो कि एउटै हो भन्ने दृष्टान्त केही केही कुरालाई सम्झाउनका लागि राम्रो घटपटको दृष्टान्त, होइन, फलाम सुन फलामको आदि दृष्टान्तहरू, सुन सुनका गहनाहरूको दृष्टान्तहरू यो बडा विचित्र गरी शास्त्रमा आएको छ दर्शनलाई बुझाउनका लागि। यो घडा र माटो यो दुईटा तत्त्व अलग अलग हो कि एउटै हो भन्दा अब एउटाको दृष्टिमा हेर्नु, एउटा माटोको थुप्रो छ, त माटोको थुप्रोले के गर्न सक्छ र? त्यही माटोको थुप्रोलाई एउटा घडाको रूप दियो, एउटा माटाको डल्लोलाई कुमालेले एउटा घडाको रूप दियो भने त्यो घडा भएपछि त्यहाँ हामीले पानी राख्दा पनि भयो, पानी बोकेर हिँड्दा पनि भयो, कतै लाँदा पनि भयो, सामान राख्दा पनि भयो, काम गरौँ। घडाको आकृति आइसकेपछि त्यो जीवनमा उपयोगी भयो। अब माटो त त्यो उपयोगी छैन। अब एउटाको दृष्टिमा घडा अलग हो, माटो अलग हो, त्यहाँ दुईटा तत्त्व भयो, एउटा घट तत्त्व, एउटा कारण माटो तत्त्व। अब कसैले गुरुले शिष्यलाई बताउँदाखेरि यो एउटा माटो एउटा कारण, घडा एउटा माटो एउटा तत्त्व भयो, अनि अर्को तत्त्व घडाका रूपमा परिणत भयो भनेर कसैले सम्झाउनु, यो माटो अलग हो, घडा अलग हो, यो दुईटा तत्त्व भनेर कसैले भन्नुभयो। कसैले भने बिल्कुलै यो माटो र घडा एउटै तत्त्व हो। यदि दुईटा हो भने मेरो माटो मलाई फिर्ता ल्याऊ, तिम्रो घडा तिमीसँग राख भनेर एउटाले प्रश्न गर्यो भने के उत्तर दिनु? जसले माटो अलग घडा अलग भनेर दुईटा तत्त्व मानो। अब अर्कोले भनौँ यो दुईटा तत्त्व हुँदै होइन, यो एउटै तत्त्व हो। यदि तिमीलाई दुईटा जस्तो लाग्छ भने मेरो माटो फिर्ता देऊ मलाई, जो माटो मेरो हो मलाई फिर्ता देऊ, तिम्रो यो घडा छ घडा तिमी नै राख भनेर भनौँ भने अब त्यो घडाबाट माटो निकालेर दिने बित्तिकै घडै रहँदैन, त्यो घडै रहँदैन, घडा सिद्धिहाल्यो माटो फिर्ता दिने बित्तिकै। अब दृष्टिकोण हेर्नु, अब दुईटै दृष्टि त्यहाँ सही छन्। अब घडा बनाऊ, घडाको कार्य अलग छ, त्यो व्यवहार बन्दैछ, त्यस हुनाले त्यसलाई अलग रूपमा पनि हामीहरूले सिद्ध गर्न सकिन्छ। अब अर्को विद्वानको दृष्टिकोण के हो भने माटो र घडा दुईटा हो भने मेरो माटो फिर्ता ल्याउ न त, तिम्रो घडा तिमी नै राख भनेर उसले माटो फिर्ता माग्यो भने माटो फिर्ता दिँदा घडै रहँदैन। त एउटाको दृष्टिकोणमा माटो र घडा एउटै तत्त्व हो, अब अर्को दृष्टिकोणमा माटो अलग हो, घडा अलग हो, त्यो दुईटा तत्त्व भयो। त्यही भएर ऋषिहरूले तत्त्व निरूपण गर्दा अलग अलग दृष्टिकोणबाट निरूपण गर्नुहुन्छ। कहीँ कार्यलाई कारणमा लय गरेर कारण मात्र बताउनुहुन्छ, कहीँ कार्यको विस्तारलाई बताइदिनुहुन्छ, बढाएर बताउनुहुन्छ अलग अलग तत्त्व। यही नै यहाँ हामीहरूले यसरी नै जान्न सकिन्छ। जब हामीहरूले हरेक तत्त्वभित्र गहिरेर अनुसन्धान गर्छौँ हरेक ऋषिका मतमा, त्यहाँ हामी यो छर्लङ्ग थाहा पाउँछौँ प्रत्येक भित्र त्यो अन्य अन्य तत्त्वहरू पनि लुकेको हुन्छ। र यो बुझ्न नसकेर यो तत्त्वलाई, यो ऋषिहरूको तत्त्व निरूपण यो दृष्टिकोणलाई हामी बुझ्न नसकेर हामी जति पनि यस संसारमा हामी मानवहरू छौँ, आफ्नै पक्षका आफ्नो सीमित दृष्टिकोण जो मैले देखेको त्यही मात्र सत्य हो, घडा मात्र सत्य हो अथवा माटो मात्र सत्य हो, हामी आफ्नै दृष्टिकोणमा कैद भएर हामी बसेका हुन्छौँ। अरूतिर हाम्रो हेर्ने अरू जान्ने हामीमा त्यो क्षमता रहँदैन। त्यही भएर हामीहरूलाई वास्तविक ज्ञान हामीहरूले प्राप्त गर्न सक्दैन। हामी आफ्नै त्यो अहङ्कारमा हामी बाँधिएर बसेका हुन्छौँ। सन्तहरूले एउटा दृष्टान्त दिनुहुन्छ, कथासँग मिल्दछ। दृष्टान्त भन्दा पनि एउटा घटना, यो भारतमा अङ्ग्रेजहरूको पालामा एक प्रकार एउटा घटना घटेको छ। धेरै शास्त्रमा यो उदाहरणका रूपमा धेरै ज्ञानीहरूले पनि प्रस्तुत गर्नुहुन्छ। ब्रजमा, यो ब्रजभूमिमा एक सन्त हुनुहुन्थ्यो, ग्वारिया बाबा नाम गरेका एक सन्त हुनुहुन्थ्यो। यी सन्तका एक राजा थिए शिष्य, परम भक्त थिए राजा, राजा शिष्य थिए यी सन्तका। र जहिले पनि त्यहाँ गुरु भए ठाउँमा आउँदा, सन्तका शरणमा आउँदा यी राजाले मेरो राज्य हजुरकै हो, यो सम्पूर्ण हजुरकै हो, म हजुरकै हुँ, मेरो ऐश्वर्य सबै हजुरको हो भन्दै साष्टाङ्ग गर्थे। अनि एक दिन त गुरुलाई एउटा मजाक गर्ने यो इच्छा भयो, मजाक गर्ने इच्छा भयो। गुरुले भन्नुभयो, जब एक दिन राजाले आएर ग्वारिया बाबालाई आएर साष्टाङ्ग गरे, महाराज यो सबै हजुरकै हो, दास पनि हजुरकै हो, राज्य पनि हजुरकै हो भनेर साष्टाङ्ग गरे। अनि गुरुले हाँस्दै भन्नुभयो, ल मेरो हो भने मलाई दे नि त भन्नुभयो। यदि तैँले मुखले त भन्दैछस् हजुरको हजुरको भनेर, ल मलाई राजा बना, मलाई राजगद्दीमा राख, म राजा हुन्छु भन्नुभएछ गुरुले। एकदम यो सत्य घटना।
अब राजा अकमक्क पर्यो, अब के गर्ने? अब गुरुले फ्याट्टै मागिदिनु भयो राज्य। राजाले त सबै हजुरको दास पनि हजुरको भन्ने गरेका थिए सधैँ आएर। अब एक दिन ल म हो भने म राजगद्दीमा बस्छु, मलाई राजा बना भन्नुभयो गुरुले अचानक। अब अलमल्लमा परे राजा चेला। अब त्यति अङ्ग्रेजको शासन थियो, अब अर्कालाई राजा बनाउँदा फट्ट राजा हुने कुरो पनि भएन, त्यो कानुनी प्रोसेसमा त असम्भव देखे राजाले। र राजाले भने अब सधैँका लागि चाहिँ म हजुरलाई राजा बनाउन सक्दिनँ, अब हजुरको इच्छा अनुसार हजुरलाई म 3 दिनको राजा बनाउँछु भनेर 3 दिनका लागि आफ्ना गुरुलाई राजा त्यो सिंहासनमा राखेर राजा त्यहाँबाट निस्के। त्यहाँ बस्नु भएन। राजालाई दिइसकेपछि आफ्नो 3 दिनका लागि दिइसकेपछि राजाले दान दिए राज्य, अनि ऊ राज्यबाट अलगै गए, अर्कातिर गएर बसे। राजाका सिंहासनमा जब गुरु बस्नुभयो, गुरु बसेपछि उहाँको जो पहिलो निर्णय भयो त्यो सबै उथल पुथल पार्नु भएछ। त्यहाँनिर सबै निर्णयहरू बिल्कुल उहाँले उथल पुथल पार्नुभयो। के गर्नुभयो भन्दा रानीलाई पहिले बोलाउनु भयो र रानीलाई एकैचोटि दासी बनाउनु भयो र त्यो दासीलाई रानी बनाउनु भयो। रानीको सेवा गर्ने जो दासी थिए उसलाई रानी बनाइदिनु भयो, रानीलाई दासी, त्यो सबै सेवा गर्नु पर्यो, दासीको काम रानीले गर्नु पर्यो। अनि त्यहाँको जो म्यानेजर थियो म्यानेजरलाई पिउन बनाउनु भएछ। त्यहाँ मुख्य जो सेवा गर्ने थियो त्यसलाई पिउन बनाउनु भयो र पिउनलाई म्यानेजर बनाउनु भएछ। अनि जो राजकुमार थियो राजकुमारलाई बोलाएर कोर्रै कोर्रालाई हान्न लाउनु भएछ, प्रहरीहरूलाई सिपाहीहरूलाई यो राजकुमारलाई यति कोर्रा हान भन्नुभएछ 3 दिनसम्म। त्यस्ता विचित्र विचित्रका कार्यहरू गर्नुभयो। कार्यहरू गरेपछि 3 दिन पछाडि त अब समय सक्यो, राजा फिर्ता आए। राजा आउँदा रानी दासी बनेकी छिन्, दासीलाई रानी बनाएका छन् गुरुले। यता छोरोलाई लगेर कोर्रा हानिरहेका छन्। अब मेन त्यो सबै राज्य सम्हाल्ने जो म्यानेजर थियो मन्त्री भनौँ, अब उसलाई एउटा पिउन बनाएका छन् र त्यो पिउनलाई मन्त्रीको पद दिएर राखेका छन्। त राजा त चकित भए। राजा चकित भएर जब सोधे आएर, गुरुदेव यो सबै के हो भन्दा, अनि गुरुले हाँस्दै भन्नुभयो, यी रानीलाई दासीको दुःख कष्ट थाहा थिएन, दासीले पाउने जो कष्ट हो उनले महसुस गरेकी थिएनन् र यो दासीलाई रानीको कैद भनेको यद्यपि सबै थोक छ, सम्पन्नता छ उनमा, जे चाह्यो त्यही छ, रानीको पद छ, तर त्यो आफैभित्र यसरी कैद हुन्छन्, केही गर्नै सकिँदैन, एउटा मर्यादामा बस्नु पर्यो, ती स्वतन्त्र पनि हुँदैन। त रानीको मानसिक पीडा, ऊ आफ्नै महलभित्र भएको त्यो कैद अवस्था यो दासीलाई थाहा थिएन। उसले ईर्ष्या गर्थे र यो कति सुखी भाग्यमानी जस्तो यो दासीलाई हुन्थ्यो। अनि रानीले जुन दासीहरूप्रति गर्ने व्यवहार, त्यहाँ कति पीडा हुन्छ, कति कार्य हुन्छ, त्यो रानीलाई थाहा हुँदैन, हकारिरहन्छन्। त्यही भएर यो एक अर्काको जो बोध हो त्यो बोध होस् भन्नका लागि मैले यो गरेँ। र त्यो पिउनलाई पनि त्यही भन्नुभयो। यो पिउनले अब ईर्ष्या गर्थ्यो, हेर यिनीहरू मन्त्री हुन पाएका छन्, यत्रो ठुल्ठुलो पोस्टमा छन्, मैले चाहिँ सेवा मात्र सधैँ पिउनको काम गर्नुपर्ने। अनि म्यानेजरलाई पिउन बनाउँदाखेरि कति सावधान भएर कसरी काम गरेको हुँदो रहेछ एउटा पिउनले, त्यो म्यानेजरलाई थाहा थिएन, गाली गर्थ्यो अलिकति काम बिग्रियो भने, ढिलो भयो भने मन्त्रीहरूले, ती ठुल्ठुला मान्छेहरूले। र पिउनले ईर्ष्या गर्थ्यो, त्यो ठुलो पदमा बस्दा ठुलो जिम्मेवारी आउँछ, ठुलो जिम्मेवारीमा अलिकति नराम्रो भयो भने पनि ठुलो हानि हुन्छ, त्यो थाहा थिएन त्यो पिउनलाई। पिउनलाई पनि त्यो बोध गराउनु भयो र त्यो मन्त्रीलाई पनि, त्यो ठुला म्यानेजरहरूलाई पनि त्यो बोध गराउनु भयो पिउनको कष्ट। अनि बिचरा यो राजकुमारले कहिले कोर्रा खाएको रहेन रहेछ, दण्ड कस्तो हुन्छ, पुलपुलिएर बसेको राजकुमार। अनि उसले त आदेश दिने भने यति कोर्रा हान, कसैले गल्ती गर्यो भने अलिकति सानो गल्तीमा पनि कति कोर्राको विधान हुन्छ। अनि यसलाई त दुखाइ त थाहा हुनु पर्यो, कोर्राको पीडा कस्तो हुन्छ। यो कोर्रा खाइसकेपछि अब यसले निर्णय गर्दाखेरि कसैलाई सजाय दिँदाखेरि सम्झिन्छ, ओहो एक कोर्रामा यति पीडा हुन्छ र सही निर्णय गर्दछ र सही मात्रामा यो दण्डको विधान गर्छ भनेर त्यो राज्यलाई ठिकसँग सञ्चालन गराउनका लागि उहाँ 3 दिनका लागि राजा हुनुभयो र राजालाई ठुलो यो शिक्षा दिनुभयो, त्यो परिवारलाई नै शिक्षा दिएको यो कथा छ। यो कथा भन्नाले एउटा इतिहासमा घटेको घटना हो, यो सत्य घटना भनेर भक्तमाल आदिमा आएका छन्। अन्य अन्य सन्तहरूका बाणीमा पनि यो दृष्टान्तका रूपमा यो ब्रजकै एक सन्तले ती राजालाई यसरी सबक सिकाउनु भएको थियो भनेर यहाँ बताउनुहुन्छ। र वास्तवमा हामी यो दृष्टान्तको कारण चाहिँ के हो भन्दा हामी जुन ठाउँमा छौँ, जे गर्दैछौँ, हामी त्यसैमा सम्मोहित हुन्छौँ। बिचरा अर्को व्यक्तिको पीडा, अर्को व्यक्तिको दुःख, उसको परिस्थितिलाई हामी जान्न चाहँदैनौँ। जो म जहाँ छु त्यहीँ ठिक छु, म जे गर्दैछु त्यही ठिक छ, अरू सबै झुटा हुन्, यिनीहरू सबै गलत हुन्, यिनीहरूलाई ठिक गर्नुपर्छ भन्ने जो भाव हो, यो सबभन्दा खतरनाक भाव हो। यसले हामीलाई त्यो ज्ञानदेखि अलग गर्दछ भनेर यो अहङ्कारले अर्काको परिस्थितिलाई बुझ्न दिँदैन भनेर यहाँ बताउनुहुन्छ। यही नै दुःखको मूल कारण हो। र यो दृष्टिकोण जब हामी बुझ्दछौँ, एकअर्काको दृष्टिकोणलाई जान्ने प्रयास गऱ्यौँ भने, एकअर्काको भावनालाई हामीले जान्ने प्रयास गऱ्यौँ भने यो वाद विवादहरू समाप्त हुन्छ भनेर यहाँ बताउनुहुन्छ। र एकस्मिन् अपि दृश्यन्ते प्रविष्टान्यतराणि च पूर्वस्मिन् वा परस्मिन् वा तत्त्वे तत्त्वानि सर्वशः भनेर यहाँ बताउनु भयो। एउटै मूल कारण, एउटै तत्त्वभित्र संसारका सबै कार्यरूप तत्त्व प्रविष्ट हुन्छन्। एउटा परमात्माभित्र यो सबै तत्त्वहरू प्रविष्ट भएर रहेका हुन्छन्। र यो जसरी कार्य पनि कारणमा व्याप्त छ र कारण पनि कार्य रूपमा प्रकट भएको छ, अभिन्न निमित्तोपादान कारणका रूपमा यही कुरा यहाँ बताउनुहुन्छ। र यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने, अब कसैले भनो होइन, एकजनाले भनो यो त्यो फलानासँग 100 रुपियाँ पैसा छ होइन, एउटाले कसैले भनो योसँग 100 रुपियाँ पैसा छ भनेर भनो, अर्कोले भनो 100 रुपियाँ छैन, त्योसँग 10 रुपियाँ छ भनो। त जसले अब एउटाले भन्छ होइन 100 रुपियाँ छ भनो, अर्कोले भन्छ होइन योसँग 10 रुपियाँ छ भनो। त जसले 100 रुपियाँ भन्दै थियो त्यो 100 रुपियाँ योसँग 100 रुपियाँ पैसा छ भन्ने जसले बोल्दैछ त्यो 100 रुपियाँभित्र 10 रुपियाँ छ कि छैन? 10 10 रुपियाँ, 10वटा 10 मिलेर पो 100 हुन्छ त। एउटाले भनो 100 रुपियाँ छ, अर्कोले भनो 10 रुपियाँ छ। यहाँ विवाद भयो भने जसले 100 रुपियाँ छ भन्दैछ त्यो 100 रुपियाँभित्र 10 रुपियाँ पनि त पसेको छ, 10 रुपियाँ अलगै त छैन, त दृष्टिकोण हो नि त। जसले 100 छ भन्दैछ होइन 100 नै छ भन्छ, अर्कोले होइन 10 छ भन्छ। हामीहरूले एक अर्काको दृष्टिलाई नबुझ्दाखेरि होइन, एउटाले 1 रुपियाँ छ भनो, अर्काले यो 4वटा चारानी मात्र छ भन्छ। 4वटा चारानी भनेको 25-25 पैसा 100 पैसा भनेको 1 रुपियाँ हो। एउटाले भन्छ योसँग 1 रुपियाँ छ, अर्कोले भन्छ 4वटा चारानी छ, 1 रुपियाँ छैन भन्छ। यो किन विवाद भयो भन्दा हामीहरूको दृष्टिकोण अलग अलग हुँदा, हाम्रो दृष्टिकोण एक अर्काले नबुझ्दाखेरि मैले भन्न खोजेको कुरो अर्कोले बुझेन, अर्कोले भन्न खोजेको मैले बुझिनँ भने अब त्यहाँ विवाद भयो, लडाइँ हुन्छ भनेर यहाँ बताउनुहुन्छ। र यो 9:30 पनि भइसकेछ। आजको यो कथा सत्र जति धेरै गरे पनि लम्बिँदै लम्बिँदै जान्छ। त्यस हुनाले यो हाम्रो यो आजको यो सत्सङ्गलाई यहीँ हामी राखौँ। लगभग हामीहरूले आठौँ श्लोक, 8 नम्बरको श्लोकमा हामी पुगेका छौँ। र हामीहरूले एक अर्काको दृष्टिकोण नबुझ्दाखेरि नै यो विवादहरू आउने हो भन्ने सम्म हामीहरूले श्रवण गऱ्यौँ। यदि एक अर्काको दृष्टिकोण बुझ्ने हो भने वास्तवमा विवाद छैन। एउटै तत्त्वभित्र सबै प्रवेश गरेका छन्, एकै परमात्मा हुनुहुन्छ, प्रकृति तत्त्वहरू अचित तत्त्वभित्र सबै प्रविष्ट भएका छन्। हामीहरूले यो हेर्ने दृष्टिकोणलाई बदल्नु पर्दछ भन्ने यो भगवानको आशय सँगसँगै आजको यो सत्सङ्ग सत्रलाई यहीँ विश्राम गर्दै यी वाणी आचार्यका श्रीचरण, आचार्य परमाचार्य र भगवानका श्रीचरणमा समर्पण गरेर आजको कथालाई यहाँ विश्राम गरौँ।
जय श्रीमनारायण स्वामीजी।
श्री वेंकटेश भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्।
जय हो। जय हो। जय हो। जय श्रीमनारायण।
सबैमा जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय श्रीमनारायण स्वामीजी। यहाँ अस्ट्रेलियाबाट पनि मैले जोडिरहेको छु यहाँ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।